है। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ पवित्र आत्मालाई काम गर्नको लागि छोड्नुपर्छ। हामीले पवित्र आत्मालाई चाहिँ समर्पण गर्न सक्नुपर्छ भनेको कुरा त्यही हो। आज प्रार्थना गऱ्यो, फेरि उठ्यो, फेरि गरेर भर्खरै प्रार्थना गऱ्यो, फेरि उठ्यो, फेरि मुख खुम्चायो भने के हुन्छ त? त्यो प्रार्थना व्यर्थ भयो नि त। विश्वास गरेर प्रार्थना गरेको होइन, प्रार्थना गरेपछि त हामी भरोसा गर्नु पऱ्यो नि त, होइन? त्यही कारणले गर्दाखेरि चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई दिने शान्ति चाहिँ एकदमै भिन्दै, संसारसँग कुनै कुरासँग तुलना गर्न नसक्ने शान्ति है। अनि जब येशू ख्रीष्टमा चाहिँ हामी चाहिँ के गर्छौँ, भरोसा गर्छौँ, हामीलाई डर होइन, शान्तिको आत्मा दिनुहुनेछ भनेर चाहिँ हामीलाई वचनमा लेखिएको छ है। हामीले जान्छौँ नि त, होइन? त्यही कारणले गर्दा उहाँले शान्तिको आत्मा, पवित्र आत्मा स्वयं शान्तिको आत्मा हुनुहुन्छ, होइन? अनि हाम्रो डर चाहिँ के त, हाम्रो हृदयबाट चाहिँ सधैँको लागि चाहिँ उहाँले हटाइदिनुहुन्छ, तर हामीले चाहिँ उहाँमा समर्पण गर्न सक्नु पऱ्यो। हाम्रो डर मात्र नभए हाम्रो चिन्ता फिक्री, हाम्रो जति पनि बोझका कुराहरू हाम्रो दिमागमा यति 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 भनेर भन्छ नि, होइन? त्यो कुराहरू सबै हामीले हटाउन सक्नुपर्छ है। प्रार्थना, केही कुरा पऱ्यो प्रार्थना गर्ने, प्रभु है, सबै कुरा परमेश्वरमा समर्पण गर्ने कुरा छ है। अनि यहाँ म 3मा हामी पुगे, 3मा है, हामी हेर्नेछौँ, लास्टतिर आइसकेको छौँ। अनि यूहन्ना 16को 5देखि 15मा हामीले हेऱ्यो भने चाहिँ त्यहाँ के जान्छ भन्दाखेरि चाहिँ परमेश्वरको योजना बुझ्दै है, उनीहरूले चाहिँ के गर्नु त, आत्मालाई समर्पण गर्दै अघि बढ्ने तयारी गरेको कुराहरू हामीले जान्दछौँ, होइन? सुन्दै हुनुहुन्छ नि? यताउति माइन्ड डिस्ट्र्याक्ट नगर्नुहोस् है। अनि यहाँ 7मा कसैले पढिदिनु, तपाईँहरू माइन्ड डिस्ट्र्याक्ट हुँदैछ, कसैले पढिदिनु? 7, यूहन्ना 16को 7 कसैले पढिदिनु न, अनुरोध गर्छु है।
तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ। किनभने म गइनँ भने सल्लाहकार तिमीहरूकहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरूकहाँ पठाइदिनेछु।
हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा है, सत्यको कुरा म तिमीहरूलाई भन्दैछु, म जानमा नै तिमीहरूको लागि हित छ अरे। किनभने प्रभु येशू ख्रीष्ट त्यति बेला संसारमा हुनुहुँदाखेरि उहाँ शरीरमा हुनुहुन्थ्यो है। आज मित्रको ठाउँमा मलाई प्रभु येशू ख्रीष्ट जानुपर्ने होला, अर्को ठाउँमा सपोज तिमी बिरामी भइरहेछ, तिमीलाई पनि बिरामी भइरहेछ, अर्को ठाउँमा लक्ष्मी बहिनी बिरामी भइरहेको होला। अब शरीरमा हुँदाखेरि त दुईटै ठाउँमा जान सकेन नि त, कसको ठाउँमा जानुपर्ने भनेर चाहिँ एउटा कुरा चाहिँ हामीले चाहिँ चुज गर्नु पऱ्यो नि त, अप्सन भयो नि त, होइन? तर यहाँ चाहिँ के अरे, म जानु माने, किनभने म गइनँ भने सल्लाहकार तिमीहरूकोमा आउने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको छ है। अनि आज साँच्चै नै उहाँ सल्लाहकार हामीसँग हुनुहुन्छ। अनि आज पवित्र आत्मा हामीसँग हुनुहुन्छ, परमेश्वरको आत्मा हामी सबैजनासँग हुनुहुन्छ। हालेलुया। है, सबैजनासँग हुनुहुन्छ। आज मलाई दुःख पऱ्यो भने पवित्र आत्मा मसँग बोल्नुहुन्छ, मलाई काम गर्नुहुन्छ, यस्तो गर्नु छोरा, यस्तो गर्नु छोरी। तपाईँलाई पऱ्यो भने तपाईँसँग बोल्नुहुन्छ, होइन? सबैजनासँग हुनुहुन्छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ प्रभु येशूले भन्नुभयो कि म जानु नै ठिक छ, म जानु नै असल छ, किनभने म उहाँ गएन भने चाहिँ सल्लाहकार।